देशमा युवा बेरोजगार भई विदेश पलायन भएका खबर दिनहुँ बढिरहँदा महिलाहरूले कृषि कर्मबाट गरेको प्रगति भने उदाहरणीय बनिरहेको छ। कृषि र पशुपालनलाई आधार बनाएर महिला उद्यमशील बनेपछि धेरैको रोजीरोटी चलेको छ भने महिलाहरूमा नेतृत्व र क्षमता विकास पनि भएको देखिन्छ।
जिल्लाको राप्ती सोनारीका महिलाहरूलाई करिब 10 वर्ष अघिसम्म महिनाको 5 रुपियाँ कोषमा जम्मा गर्न धौधौ थियो। समाजमा बोल्न त परेको कुरा घरबाट निस्कन पनि ठुलै युद्ध जिते जस्तो हुन्थ्यो। तर आज उनै महिलाहरू आफैले घर चलाएर महिनाको 2000 रुपियाँ, त्यो पनि आफ्नै पौरखको कमाई कोषमा जम्मा गर्न र समाजमा कुनै न कुनै प्रकृतिको नेतृत्व लिन सक्षम भएका छन्।
महिलाको नेतृत्व सँगसँगै उद्यम सञ्चालनका कुराहरूलाई, आर्थिक पुँजीको विकासको कुरालाई एकीकृत गर्नको लागि सहकारी आवश्यक छ भन्ने कुरा ठानेर एउटा त्यसरी सहकारी चाहिँ परिकल्पना भएपछि सहकारी बनाइयो। र अहिलेसम्म सहकारी आउँदै गर्दा बीचबीचमा हामीले धेरै कुराको आवश्यकता देखेर विशेष गरी उद्देश्य अनुसार हाम्रो उत्पादनलाई उत्पादन कसरी गर्ने र बजारीकरण कसरी दिने भन्ने पाटो नै मुख्य रह्यो। र हामी अहिले विशेष गरेर बाख्रा खसी उत्पादन गर्ने र त्यसको खरिद बिक्री तौल प्रणालीबाट गर्ने र सदस्य दिदीबहिनीहरू भनौँ न, महिलाले एउटा खेतीपाती सँगसँगै यो पशुपालन व्यवसाय सञ्चालन गरेर पनि कहीँ नगएर थोरै भए पनि आफ्नो जीविकोपार्जनको पाटोमा चाहिँ सकारात्मकता साथ सफल हुन पुगेको देखियो।
विक्रम सम्वत 2073 सालमा हेफर इन्टरनेसनलको आर्थिक तथा प्राविधिक सहयोगमा महिलाको समूह बनाई उद्यमशील बन्नुपर्छ भन्ने अभियान सुरु भयो। कृषि तथा पशुपालनलाई व्यावसायिक बनाउने यो अभियानले सफलता प्राप्त गरेर अहिले त्यही समूह सहकारीमा रूपान्तरण भई करिब 6 करोडको कारोबार गर्ने भएको छ।
समुदायमा समूहहरू गराउँदै जाने क्रममा 73-24मा चाहिँ हामीले 73/1/24मा संस्था दर्ता भयो। समूहहरूलाई एकीकृत गर्नका लागि समूह दर्ता भयो, समूहबाट सहकारी भयो। र सहकारी हुनको मुख्य कारण के थियो भने हाम्रो समाजमा महिलाहरू एउटा समूहबाट भएर सहकारीसम्म गइसकेपछि अब यो हेफरले चाहिँ चालेको प्रोसेसमा महिलाको नेतृत्व सँगसँगै उद्यम सञ्चालनका कुराहरूलाई, आर्थिक पुँजीको विकासको कुरालाई एकीकृत गर्नको लागि सहकारी आवश्यक छ भन्ने कुरा ठानेर एउटा त्यसरी सहकारी चाहिँ परिकल्पना भएपछि सहकारी बनाइयो।
देशैभरि उद्यमी महिला र महिला उद्यमी सहकारीको संख्या बढ्दै गएपछि एकीकृत भई सामाजिक उद्यमी महिला सञ्जाल स्थापना भएको छ। कृषि र पशुपालनमा संलग्न सामाजिक उद्यमीहरूको समुदाय, समूह, संगठन र सञ्जालको संस्थागत विकास तथा नेतृत्व विकास गर्ने मुख्य उद्देश्य यो संस्थाको रहेको छ। हेफरको आधार र सञ्जालको आडको कारण अहिले देशैभरका महिला उद्यमीहरू निकै उत्साही देखिन्छन्। खास गरी खसी बोका उत्पादन र बजारीकरण, पशु बिमा, दाना उत्पादन, दुध र दुग्धजन्य पदार्थको बजारीकरण, अन्य कृषिजन्य उपज तथा जडीबुटीजन्य उत्पादन र बजारीकरण एवं योसँग जोडिएको महिला सशक्तिकरणको पक्ष निकै फलदायी भएको देखिन्छ।
गाई भैँसीहरू नजातको ल्याएर पालिसकेपछि दुध उत्पादन बिक्री गरिसकेपछि उहाँहरूले चाहिँ आर्थिक स्तर अगाडि बढाउनको लागि चाहिँ एउटा डेरी पनि स्थापना गरियो हामीले त्यहाँ र दुध बेचेपछि चाहिँ उहाँहरू चाहिँ आत्मनिर्भर चाहिँ हुँदै हुनुहुन्छ।
यसले चाहिँ जस्तो महिला एउटा आत्मनिर्भर हुने कुरा भयो होइन, अर्को नेतृत्व विकासमा चाहिँ भूमिका खेल्यो कि खेलेन?
हजुर, खेल्यो। पहिला चाहिँ अब हामीले विभिन्न सङ्घ संस्थामा महिलाहरूका विषयमा कार्यक्रमहरू हुँदाखेरि हामीले थाहा पाइन्थेन। हामीले चाहिँ समूहमा आबद्ध भएर सहकारीसम्म आउँदाखेरि हामीलाई पत्रचार हुन थाल्यो अनि हामी चाहिँ त्यस कार्यक्रमहरूमा पनि भाग लिन थाल्यौँ। त्यसपछि चाहिँ त्यो हुँदै गर्दाखेरि चाहिँ हाम्रो दिदीबहिनीहरूको हामीहरूको पनि नेतृत्व विकास चाहिँ भएको छ।
सुदूरपश्चिम बाहेक 6 प्रदेशका 32 जिल्लामा अहिले सञ्जालले काम गरिरहेको छ। कृषि उत्पादनमा सहयोगसँगै बजारको समेत ग्यारेन्टी भएपछि महिला उद्यमी किसानहरू निकै उत्साही भएका छन्। उनीहरूभित्रको सशक्त रूप साँच्चै प्रेरणादायी पनि छ।
हामी हिजो 29 जना सेयर सदस्य लिएर हामीले दर्ता गरेर आज हाम्रो 1295 जना सेयर सदस्य हुनुहुन्छ होइन। समग्र रूपमा भन्नुपर्दा त्यहाँनिर सिन्धुली जिल्लाको उत्कृष्ट सहकारी भनेर हामीलाई 2 वर्ष अगाडि चाहिँ सम्मानित गरेको थियो होइन।
त्यो पनि श्रेय सेवा नेपाललाई, हेफर इन्टरनेसनल नेपाललाई पनि जान्छ विशेष गरेर होइन, सम्मानित भएका छौँ। र अरू कुरा हामीले चाहिँ हेफरबाट यो सामाजिक उद्यमी सहकारी मध्ये नेपालकै दोस्रो भनेर हामीलाई सम्मान गर्नुभयो, जिटी अवार्ड जुन पाएका छौँ त्यो पनि हाम्रो कामले नै हो होइन। धेरै एकदमै त्यहाँका जुन स्थानीय किसानहरू छ, जुन सदस्यहरू छ, उहाँहरूको चाहिँ एउटा बजारीकरणमा चाहिँ ठुलो के अरे प्रभाव परेको छ क्या।
हेफर इन्टरनेसनल नेपालको साझेदारीमा 2078 चैत 28 गते स्थापना भएको सामाजिक महिला उद्यमी सञ्जाल नेपाल सेवा नेपालमा हाल देशभरका 213वटा सहकारी आबद्ध छन्। प्रारम्भिक सहकारीको क्षमता विकास र सदस्यहरूको नेतृत्व विकासमा विशेष जोड दिँदै आएको सेवा नेपालले जनाएको छ।
सामाजिक उद्यमीमा लागेका जुन हामीले सहकारी मार्फत हामी लागेका छौँ र यहाँका दिदीबहिनीहरू अहिले हाम्रो हरेक क्षेत्रमा स्थानीय तहदेखि लिएर प्रदेश र सङ्घीय सरकारका विभिन्न तह ओहदामा समेत हामीले भेटाउन सक्छौँ। नेतृत्वदायी भूमिकामा पनि उहाँहरूलाई भेटाउन सक्छौँ र कानुनी प्रक्रियामा जुन पैरवी गर्ने कुरामा हिजो नाम भन्न नसक्ने दिदीबहिनीहरू आज विभिन्न क्षेत्रमा विभिन्न सङ्घ संस्थाका नेतृत्व गर्दै हाम्रा सरकारी निकायहरूसम्म पुगेको हामीले भेटाएका छौँ। त्यसको लागि हामीलाई गर्व पनि लाग्छ।
सेवा नेपालले आगामी 5 वर्षमा 7वटै प्रदेशमा सेवा विस्तार गर्ने, 1000 महिला उद्यमीलाई आबद्ध गराउने, महिला उद्यमी सहकारी बैंकको स्थापना गर्ने र उद्यमी विश्वविद्यालयको समेत परिकल्पना गरेको छ।
यो कृषि उद्यममा आफूले खाँदै अरूलाई खुवाउने वर्ग जुन साना किसान महिलाहरू यसमा आबद्ध हुनुहुन्छ, उहाँहरूले एउटा सञ्जालको माध्यमबाट हामीले थुप्रो काम गर्न सक्छौँ। अहिले हामीले उत्पादनमा जुटिरहेका छौँ। यो उत्पादनलाई वृद्धि गर्नको लागि हामीले एउटा उद्यमी विश्वविद्यालयको पनि परिकल्पना गरेका छौँ, जुन विश्वविद्यालय भनेको भोलिका दिनहरूमा हामीले काम गर्दै प्राविधिक र व्यावहारिक पढाइ पढ्दै एउटा तालिम केन्द्रबाट सुरु गर्छौँ र भोलिका दिनहरूमा यो अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउने एसियाको एउटा नमुना विश्वविद्यालय बनाउँछौँ भन्ने एउटा परिकल्पना छ भने अहिले हामी 300को हाराहारीमा सामाजिक उद्यमी महिला सहकारीमा आबद्ध छौँ। भोलि यो उद्यमशीलतालाई वृद्धि गर्नको लागि 1000 महिला उद्यमी सहकारी हामीले निर्माण गर्नेछौँ, जसमा 15 लाख सेयर सदस्य हामीले पुर्याउँछौँ भन्ने पनि हाम्रो परिकल्पना छ। यसै गरी उद्यमी महिलाहरूको लागि अहिले हामीलाई सहुलियत ऋण, हामी कृषि ऋण भन्छौँ, त्यसमा पहुँच पुर्याउन नसकेको अवस्था छ कृषि लोनमा। त्यसैले हामी उद्यमीहरू सबै सहकारीहरू मिलेर एउटा उद्यमी बैङ्कको पनि परिकल्पना गरेका छौँ, जसले हामीलाई सुलभ कर्जा उपलब्ध गराउनुको साथै यो कृषिमा आधारित बिमा सुविधाहरू पनि उपलब्ध गराउन यसले सहयोग गर्छ भन्ने हामीलाई आशा छ।
यो अभियान महिलालाई आत्मनिर्भर बनाउन कोसेढुङ्गा साबित भएको छ। कृषि र पशुपालनसँग जोडिएको यो अभियानले सरकारका विभिन्न निकायसँग समन्वय गर्दै महिलामाथि हुने विभेदको अन्त्य गर्नुका साथै महिलाको नेतृत्व र क्षमता विकासमा विशेष टेवा पुर्याएको देखिन्छ। प्रकाश गेवाली, चितवन।